हेलो साथीहरू, नमस्ते, स्वागत छ आजको यात्रामा। यो यात्रा सामान्य होइन। आज हामी ऐतिहासिक त्रिपुरा सुन्दरी मन्दिरबाट सुरु गरेर हिमालको काखमा अवस्थित से फोक्सुण्डो तालमा जान लागिरहेका छौँ। अहिले हामी दुई नदी मिसिने दोभानमा आइपुगेका छौँ। डोल्पाको सदरमुकामबाट आउने नदीले माटो मिश्रित खैरो धार बोकेको छ भने से फोक्सुण्डो नदीबाट आउने नदीले सफा निलो धार बोकेको छ। यी दुवै धार मिसिँदा प्रकृतिले अनौठो दृश्य देखाउँछ। यो दृश्य केवल सुन्दर मात्र होइन, जीवनको गहिरो प्रतीक बनेको छ। अन्ततः एउटै भएर अघि बढ्छन्। यात्रामा यस्तो क्षणले आत्मालाई नयाँ ऊर्जा दिने रहेछ। ल साथीहरू, हामी राष्ट्रिय निकुञ्जको कार्यालयमा पुगिसकेका छौँ। राष्ट्रिय निकुञ्जमा टिकट काटिसकेपछि हामीले नदीको किनार किनारै डाँडापाखामा रमाउँदै खोलाको तीरतिरै हामी अगाडि बढ्छौँ। कति सुन्दर छ है साथीहरू। हामी प्रकृतिसँग रमाउँदै नेपालको लुकेका पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्न र प्रकृतिसँग रमाउनु नै प्रमुख उद्देश्य रहेको छ। हामी जति जति बढ्दै गयौँ, बढ्दै जान्छौँ। कहिले पहाडमाथि उक्लिनुपर्छ, ढुङ्गामाथि चढ्नुपर्छ, कहिले खोला नाला पार गर्नुपर्छ, तर वरिपरि देखिने प्राकृतिक दृश्यले यो थकान तुरन्त हराउँदो रहेछ। यो खच्चरहरूले भारी बोकिरहेका छन्। यो माथिल्लो क्षेत्रमा जाँदाखेरि बाटोघाटोको राम्रो सुविधा छैन, खच्चरले नै बोकाउनु पर्ने अवस्था छ भारीहरू। ल हामी हेर्दैछौँ। ओहो, हामी अहिले छेप्का बजारमा आइपुगेका छौँ। यहाँ पर्यटन बस्नको लागि ठुल्ठुला होटलहरू छन्। यहाँ राम्रो व्यवस्था छ। यहाँ माथितिर से फोक्सुण्डो जाने पर्यटकको लागि होटलको व्यवस्था गरेको छ। खाने बस्ने राम्रो सुविधा छ है साथीहरू। त्यसपछि हाम्रो यात्रा अझै जारी छ है। हाम्रो यात्रा आज रिची पुग्ने हाम्रो यात्राको गन्तव्य रहेको छ है साथीहरू। हेर्नुहोस् त, यो काठको पुलमा पुगेका छौँ हामी। कस्तो पुरानो आर्किटेक्ट लगाएर कति राम्रो पुल बनाएको छ। हामी जति जति माथि जाँदै रहन्छौँ त्यति त्यति खोला पनि सानो होइन, उत्रै देखिन्छ। कस्तो अचम्मको छ है साथीहरू। ल हामी यो घना जङ्गलमा, यो अमेजन जङ्गलबाट नेपालीहरू अमेरिका छिरे जस्तो छ। ठुलो अनकन्टार, ठुल्ठुला रुखहरू छन्। यो दृश्य हेरेर मलाई साह्रै अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो। यस्तो यस्तो दृश्य देख्दाखेरि जति थकान लागे पनि थकान लागेको महसुस हुने रहन्छ है साथीहरू। ल हामी आज यो रिचीमा बस्ने भइयो। रात पनि परिसक्यो, थकान पनि धेरै लागेको छ। एकछिन हामीले यो पुलमा सानो सानो भिडियो बनायौँ। ल यो रिचीमा आज हामी बास बस्ने, यतै रमाइलो गर्ने, यतै थकान भेट्ने र भोलि बिहानै से फोक्सुण्डोको यात्रामा निरन्तर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै आज यही रिची बजारमा बस्यो है साथीहरू। ल रमाइलो छैन त? एकदम रमाइलो छ है। रिचीबाट हामी बिस्तारै बिहानको समयमा अब हामी से फोक्सुण्डोको यात्रामा निस्क्यौँ साथीहरू। कति रमाइलो छ नेपालको प्राकृतिक रूपमा यति सुन्दर छ कि नेपाल। हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। हामीले प्रचार प्रसार गर्न सक्यो भने नेपाल संसारकै एउटा धनी देश हुन सक्नेछ। इन्डियामा 1 अरब 48 करोड समथिङ, चाइनामा त्यस्तो जनसङ्ख्या छ, त्यसको 1% पनि नेपालमा भित्र्याउन सक्यो भने नेपाल विकसित हुन बेर लाग्दैन। त्यसपछि हामी यो से फोक्सुण्डोबाट आएको नदी हो यो। जति माथि गयो त्यत्रै माथि हुन्छ कि नदी पनि। कस्तो अचम्म छ। हामीले तपाईँलाई अगाडि मैले देखाएँ ठुलीभेरी, ठुलीभेरी पनि उत्तरै लाग्थ्यो। अहिले यो माथिहरू जाँदा पनि त्यस्तै छ। र मन्दिर पनि, मन्दिर भन्छु, यो पुल पनि एउटा काठको खतरा आर्किटेक्ट लगाएर बनाएको छ। यहाँ प्रशस्त मात्रामा टुरहरू गरिरहन पाइँदो रहेछ। यो नदीमा फोक्सुन्डोबाट आउने यो नदी छ सुलीगढ झरना। यो सुलीगढ झरनाको पानीमा ठुलो नदीहरू मिसिएर ठुलो बनाएको छ। फेरि हेर्दाखेरि धेरै पनि तल पनि त्यत्तिकै लाग्छ, गहिरो होला जस्तो लाग्छ। र ठुल्ठुला सालका रुखहरू, सल्लाहका रुखहरू छन् यहाँ प्रशस्त मात्रामा। साथीहरू मलाई छोडेर अगाडि गइसक्नुभयो। म अलि बिस्तारै उठ्ने मान्छे भएको कारणले गर्दा म बिस्तारै एउटा प्रकृतिसँग रमाइलो हेरिरहेको छु।
बाउलीघाट।
त्यति थकान पनि लागेको छैन। यो प्रकृतिले नै थकान मेटाइदिँदो रहेछ क्या। यति सुन्दर प्रकृति हेर्दाखेरि यसको राम्रोसँग प्रचार प्रसार हुन सकिरहेको छैन। यसको प्रचार प्रसार भयो भने यहाँका जनताहरूको आय आर्जन पनि बढ्ने र जनताहरू पनि सुखी हुने थिए जस्तो लाग्छ। पर्यटनको प्रवर्धन हुन्थ्यो, विदेशी मुद्रा आर्जन हुन्थ्यो। यो नदी हेर्नुहोस् त, जति माथि गयो त्यत्रो लाग्छ कि सानो पनि देखिँदैन। बाटो पनि अहिले पहिला अलिकति राम्रो थिएन अरे, अहिले राम्रो बन्दै गएको छ बाटो पनि। ट्रेकिङको लागि राम्रो छ है साथीहरू। तपाईँ यदि आउन चाहनुहुन्छ आउनुहोस्, रमाउनुहोस्, सेफोक्सुन्डो घुम्नुहोस्, नेपालको पर्यटनको प्रवर्धन गरौँ। अन्त पर्यटनलाई प्रवर्धन गरेर पनि नेपालले समृद्धि आम्दानी ल्याउन सक्छ जस्तो लाग्छ। हेर्नुहोस् त साथीहरू, कति स्वच्छ पानी छ, कति वेगमा बढिरहेछ त्यो पानी पनि, कति वेगमा बढिरहेछ है साथीहरू। ल हाम्रो यात्रा जारी छ है साथीहरू है, हेर्नुहोस्।
यो सुलीघाट झरनाबाट निस्किएको पानी हो, कति रमाइलो छ होइन। यो हामी फोक्सुन्डो तालतिर जाँदैछौँ। यसो
यो बाटोमा पनि जाली हालेर, पहिला यो बाटो अप्ठ्यारो थियो भने जाली लगाएर राम्रो बाटो बनाएको छ पर्यटनको लागि। यसमा अझै नेपाल सरकारले खर्च गर्नुपर्छ। त्यो गऱ्यो भने थुप्रो पर्यटकहरू यो क्षेत्रमा आउनेछन् र यहाँका जनताको आर्थिक स्थिति पनि स्तरतर्फ जाने गर्नेछ, आर्थिक स्थिति पनि बलियो हुँदै जानेछ। कति बेजोड तरिकाले बगिरहेछ यो नदी, स्पिड धेरै छ कि यसबाट जलविद्युत पनि निकाल्न सकिन्थ्यो होला, तर त्यो कुरा हामीले भएनै छैन। हर्जेङले आउने स्पिड हो कि यो नदी कुनै पनि तरिका यति स्पिडमा त्यसरी नदी सेफोक्सुन्डोमा आएको र अन्य एउटा अर्को तालबाट पनि आएछ, त्यो तालमा हामी पुगेका छैनौँ। र हाम्रो मेन उद्देश्य भनेको नै सेफोक्सुन्डोसम्म पुग्नुपर्ने पुग्ने हाम्रो मेन उद्देश्य हो। फोक्सुन्डो तालतिर, जो नेपालको सबैभन्दा गहिरो ताल 167 मिटर गहिरो छ, हवाई अड्डाको छ भनिन्छ। हामी त्यो ठाउँमा पुगेका छैनौँ, अझै पुग्ने कोसिस गरेका छौँ। तपाईँलाई म देखाउनेछु, बिस्तारै तपाईँ हेर्दै गर्नुहोस्। ओके साथीहरू, यो मजाले देख्नु यो छ। अलिअलि चेहरा पनि देखाउनु पऱ्यो। हाम्रो साथीहरूले तपाईँलाई देखाउँदै हुनुहुन्छ। कमाल छ है साथीहरू, हेर्न सक्नुहुन्छ।
हप्ता जस्तो हिँडेर भेटाउनु पऱ्यो नि यार। तिनवटा सर्ट होला के हो केटा यार।
ल हाम्रो सरहरू पनि आउनुभयो। ल थकाइ धेरै लागेको छ, तर यो प्रकृति प्राकृतिक सुन्दरता हेर्दाखेरि थकान त्यसै मेटिँदो रहेछ। ल अब हामी पुगेका छौँ एउटा सिलगढी झरनाबाट आउने पानी र अर्को ठाउँबाट आउने पानी, दुईवटा। सिलगढीबाट आउने पानी एकदमै सफा छ भने उताबाट आउने धमिलो पानी छ। दुईवटा धारहरू मिक्स भएका छन्।
नाङ्गे झार पनि छ नि यहाँ।
ल योमा पुग्ने चार गाउँ भन्ने ठाउँमा जाँदो रहेछ। ल हामी अहिले एकछिन रमाइलो गरौँ भनेर हाम्रो सरले मुरली बजाउँदै हुनुहुन्छ। मैले जानी नजानी आफ्नो नृत्य प्रस्तुत गरिरहेको छु है साथीहरू। के गर्नु, थकानले लखान परिरहेछ।
जस्तो हामीलाई लागिरहेको।
मेरो मासु धेरै भेल्ने होला।
Thank you so much.
हो, बल्ल आयो लट्ठी।
प्राइभेसी ढिलो नि।
यो अनि तपाईँको होइन, म तपाईँ पुरै के
कति दुख भएछ।
होइन।
गाईको अनुहार पर्या गोरु भन्छ नि, त्यस्तै हो आइमाईको अनुहार।
नदी किनारमा हिँड्दा हिँड्दै हामी एउटा ठुलो झरनामा आइपुगेका छौँ है साथीहरू। यो हो सबैभन्दा अग्लो ठाउँबाट झरेको झरना, सिलगढी झरना। यो सुलीघाट झरना कि सिलगढी झरना भने सुलीघाट झरना हो। यहाँ हिँड्दा मलाई एकदमै डर पनि लागिरहेछ। एकदमै तलतिर भिड छ, छाँगो छ।
आउँदै गर्नु।
साथीहरू तल झरनासम्म पुग्नु भएको छ है हाम्रो साथीहरू।
ल भयो।
यो सबभन्दा अग्लो ठाउँबाट झरेको झरना हो। यो संसारकै सबभन्दा अग्लो ठाउँबाट झर्नेको झरना नै होला जस्तो लाग्छ मलाई।
यहाँ छिटो पर्दो रहेछ यार।
यो सेफोक्सुन्डोबाट निस्किएको पानीबाट यति ठुलो झरना बनाएको छ कि यसले ठुल्ठुला आवाजहरू निस्किरहेछन् तलतिर।
तल यहाँ हामी तल जानु।
हामी अहिले सेफोक्सुन्डोको नजिकै रिक्मा गाउँ पुगिसकेका छौँ। यही रिक्मा गाउँको नामबाट यो तालको नाम रिक्मा ताल पनि भनिन्छ। यहाँ पुराना शैलीका घरहरू, माटोले बनेका घरहरू छन् साथीहरू है। हामी पुग्दैछौँ अब त्यो नदीतिर। नदीदेखि माथि गएर हामी वा वा वा, यो हो सेफोक्सुन्डबाट निक्लिएको पानी। यति ठुलो पानी निस्किरहेको छ कि सबै सेफोक्सुन्ड नै आयो जस्तो छ। एकदमै ठुलो ताल छ यो। 167 मिटर गहिरो छ। यति बेजोड तरिकाले पानी बगिरहेछ कि वा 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 वा, क्या दामी छ है। अन्तत लामो यात्रा चाहिँ पहिलोचोटि सेफोक्सुन्डो ताल देखिन्छ। यो क्षण अविस्मरणीय जस्तो लाग्छ मलाई। यति उचाइमा पनि अवस्थित तालको आकाशी निलो पानी, वरिपरि ठुल्ठुला चट्टानहरू छन्, टल्किएका हिमालहरू, मानौ यो एउटा स्वर्गकै चित्र हो जस्तो लाग्छ। तालको किनारामा पुग्दा समय रोके जस्तो लाग्छ। शान्त वातावरण, तालमा
बाटो जिउ लाग्छ, उड्ने केही छैन।
परावर्तित आकाश, हिमाल अनि अद्वितीय निलो रङ, यी सबैले आत्मालाई एउटा आनन्द दिन्छ है साथीहरू। एकचोटि तपाईँ आउनुहोस्, यो तपाईँ हेर्नुहोस् कति रमाइलो छ यो ताल। नेपालकै सबभन्दा गहिरो ताल हो। लगभग 167 मिटर गहिरो छ भन्ने गरिन्छ यसमा। र यो तालमा डुङ्गाहरू छैन, फेरि एकदम स्वच्छ पानीको ताल हो। यसलाई निर्जीव ताल पनि भनिन्छ। यसमा माछा पनि छैन, चिसोको कारणले गर्दाखेरि यहाँ माछा पाइँदैन। रमाइलो गरे साथीहरू है। तपाईँहरू यो सेफोक्सुन्डोमा आउन चाहनुहुन्छ भने आउनुहोस्, रमाइलो छ। जुफालसम्म तपाईँहरू आउन सक्नुहुन्छ प्लेनमा। त्यसपछि मैले तपाईँलाई देखाइएको यात्रा बाटो अनुसार तपाईँहरू यो ठाउँमा पुग्न सक्नुहुन्छ है साथीहरू। यो ताललाई हामीले प्रवर्धन गर्न सक्छौँ, विश्वमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सक्छौँ। यो भिडियो हेरेर तपाईँ लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् है, सबै साथीमा पुगोस्। यात्रा रमाइलो गर्नुपर्छ है साथीहरू।
तिमी फेरि उठ्दैछ।
ल सुरु।
How to create an automatic.
जानु अझै परसम्म। रोशन यता यता।